सम्बर्धना पत्र प्रदान गर्न लागिरहेका छौँ। र बालुवाबास ब्रिज उद्घाटन समारोह तिन पुल एसएससिएल ब्रिज निर्माण कमिटी दार्जिलिङ। सम्मान पत्र समक्ष श्रीमान प्रतिम सुब्बा, सभासद, सदर 1 दार्जिलिङ समष्टि, डाँडागाउँ, चियामारी, दार्जिलिङ, दिनाङ्क 18 अगस्त 2024।
नमस्कार।
कस्तो हुनुहुन्छ तपाईँ?
हजुर, एकदमै
कस्तो लागिरहेको छ आज तपाईँको पछाडि स्काई वाक छ, यो विषयमा के भन्नु चाहनुहुन्छ?
एकदमै खुसी अनि आनन्दको माहौल है एउटा हृदयबाट नै आइरहेको छ यो जुन ब्रिजहरू देख्दाखेरि है। अनि जसरी यहाँनिर एउटा अजय सरले जुन भिजन देखेर एउटा यस्तो दुर्लभ क्षेत्रमा पनि यो कार्य गर्नुभयो है, अनि यो कार्यको लागि हामी एकदमै धन्यवादी छौँ यो क्षेत्रमा। अनि यहाँको सम्पूर्ण गाउँ समाजहरूले जुन यो कार्यहरू मिलेर गर्नुभयो, अनि यसमा सम्पूर्ण यो ब्रिजहरू निर्माण गर्दा श्रमदानहरूदेखि लिएर है हरेकले यहाँ सहयोग पुर्याएर यो कामहरू गर्नुभयो। एउटा साँच्चै यो काम चाहिँ एउटा सराहनीय छ, एउटा ऐतिहासिक कुरा नै हो जस्तो लाग्छ। अनि एकदमै खुसी आजको यो जुन उद्घाटन समारोहमा हामी आएका छौँ है, अनि आजको दिन एकदमै खुसी साथमा हामी यहाँ उपस्थित भएका छौँ।
यसको मेन श्रेय
हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड सरलाई नै जान्छ।
के कारणले?
अनि किनभने अब उहाँले यो कहिले पनि बनिनु नसकेको यो क्षेत्रमा यो जुन एउटा कार्य गर्नुभएको छ, अनि यही कार्यले गर्दाखेरि चाहिँ एकदमै उहाँलाई नै धन्यवादको एउटा ठुलो पात्र बनिनु भएको छ उहाँ। अनि श्रेय चाहिँ उहाँलाई नै जान्छ। प्लस उहाँलाई मात्र नभएर यहाँको जति पनि सिङतामवासीहरू छ र यहाँ वरिपरि जति पनि कमानवासीहरू छ र सम्पूर्णले यहाँनिर कार्यहरू जुन कमिटीहरूले मिलेर यो कार्य गर्नुभएको छ उहाँहरूलाई पनि एउटा के अरे धन्यवादको पात्रहरू उहाँहरू नै हुनुहुन्छ भन्ने चाहिँ मेरो यो भनाइ।
छेत्री, रेलिङ समष्टि। र जुन कुरा यहाँ भएको छ यो कुरा चाहिँ अब नसोचेको कुरा अजय सरले र गाउँवासी सबै मिलेर एउटा सक्सेस गर्नुभएको छ, त्यसको आनन्द लिनु चाहिँ हामी आज सबैजना आइरहेको छौँ। त्यही भन्न चाहन्छु।
कतिको हर्षित हुनुहुन्छ तपाईँ चाहिँ?
एकदम अब भन्नै सक्दिनँ कति हर्षित छु भनेर चाहिँ। अब।
एवं अभिवादन टक्राउँदछु। अनि जतिले पनि यस क्षेत्रलाई आफ्नो सुविचार राखेर आजको यस घडीसम्म तपाईहरूले हाम्रो क्षेत्रलाई यस पुलको निर्माणमा सफलीभूत पारिदिनु भयो, यसमा तपाईहरूलाई हामीले नमन गर्दै दुई हात जोडेर तपाईहरूलाई धेरै धेरै स्वागत अनि धन्यवाद पनि टक्राउन चाहन्छु। जतिले पनि समाज।
अहिले विशेष आज हामी यो बालुवाबासको यो जुन चाहिँ दुईवटा पुलहरूको उद्घाटनको समारोहमा आएको छौँ है। तपाईँ पनि हुनुहुन्छ है?
हजुर,
तपाईँ स्थानीय हुनुहुन्छ?
म स्थानीय हो।
कतिको उमेर हुनु पुग्नुभयो अहिले?
अहिले धेरै दिन,
होइन, कति तपाईँको उमेर कति पुग्यो?
मेरो उमेर 79 वर्ष पुग्यो।
79 वर्ष पुग्यो।
हजुर,
आज 79 वर्षको उमेरमा पनि तपाईँले यो कुरा देखिरहनु भएको, धेरै अगाडिदेखि यो कुराहरू, यो बाटो बनिनुपर्छ भन्ने कुराहरू निक्लिरहेको थियो नि है।
यो बाटो बनिनुपर्छ भन्ने कुरो चाहिँ धेरै नै अब हाम्रो यहाँनिर सिङतामवासीले एउटा कमिटी पनि बनायौँ, माथि सिंहमारीदेखि लिएर हाम्रो यहाँ तलसम्मको एउटा हाम्रो जो राजु विष्टलाई हामीले अपिल गरेको थियौँ त्यो कमिटीले, त्यो पत्र चाहिँ दिल्ली डल्लै घुमेर पनि आयो, उनीहरूले रिप्लाई पनि दियो, तर त्यसको रिप्लाई अनुसार चाहिँ केही उन्नति चाहिँ भएन, केही गरेन।
हजुर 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 हजुर
हाम्रो राजु विष्टले पनि यसको लागि कुनै कोसिस गरिदिएन। र यसले गर्दाखेरि हामीहरू जनता मिलेर चाहिँ हामीले यो ब्रिजलाई चाहिँ खडा गर्ने कोसिस गऱ्यौँ। हाम्रो अजय एडवर्डले चाहिँ हामीलाई पुरा सहयोग दिएर यो ब्रिज चाहिँ बनेको हो।
यो पुलको यतापट्टि यो पिलरहरू देखिँदैछ नि, यो 4-5वटा पिलर, यो को के कुरा हो? यो चाहिँ के हो?
यो 4-5 वटा पिलर चाहिँ केही वर्ष अगाडि, अहिले 95 सालतिर 96 सालतिर हो। यो चाहिँ एसपी लेप्चा, संसद एसपी लेप्चा उहाँ हुनुहुँदाखेरि चाहिँ यो बनाउनुको लागि 4 करोड रुपियाँ चाहिँ कोसिस गरेको थियो।
हजुर
तर त्यो 4 करोड रुपियाँ चाहिँ यो चारवटा पिलमै नै सकेर कन्ट्र्याक्टरले चाहिँ कहाँ पुर्याइदियो, यो खाइदियो।
हजुर हजुर हजुर।
यसले गर्दाखेरि यो पिल जस्तोको तस्तै त्यो पिल मात्रै बस्यो, अरू काम चाहिँ हुनु सकेन।
आज तपाईँ यत्रो उमेर पुग्नुभयो है, आज तपाईँ भोलिन्टियर कार्ड लगाएर पनि यहाँनिर एउटा जवान जस्तो भएर खटिरहनु भएको छ नि है। तपाईँको जोस र जाँगर देखेर धेरैलाई हर्षित पनि हुन्छ नि, के भन्नुहुन्छ तपाईँ?
हाम्रो अजय एडवर्ड जो माथिबाट आउनुहुन्छ त धेरैपल्ट आयो, उहाँले हाम्रो साथसाथमा, हाम्रो केटाहरूको साथसाथमा फिटेको मसला डल्लै पास गर्ने, हात हात गरेर काम गर्ने, रोडा कुट्ने उहाँ धरीले गर्यो काम। यसले गर्दाखेरि चाहिँ सबै जनता पनि जागरुक भएर यो काम चाहिँ बनेको।
यो पुरा भयो, तपाईँहरूको एउटा सपना थियो यो बाटो बनिनुपर्छ, यो पुल बनिनुपर्छ भन्ने सपना पुरा भयो नि है, के भन्नुहुन्छ तपाईँ अन्तमा?
अब अन्तमा के भन्नु र, अब यो पुरा भयो। अब चाहिँ प्राय प्राय अरू कति नेताहरूले चाहिँ अब अब्जेक्सन पनि गर्छ होला, कति भित्रभित्र कुरा पनि गर्दै होला। हामी 500 रुपियाँ दियौँ भने मान्छे किनिहाल्छौँ, बिक्ने मान्छे पनि छ 500 रुपियाँमा, यस्तै हो। अन्त यसैले गर्दाखेरि 500 रुपियाँमा बिक्ने मान्छे पनि छ।
हजुर
अन्त हाम्रो अहिलेको नेताहरू पनि त्यस्तै नै, हाम्रो ममताले नै सिकाएको पैसा दिएर किन्ने, यसले गर्दाखेरि चाहिँ बङ्गाल चाहिँ खत्तम भएको छ।
हजुर, हुन्छ, हवस् त, समय दिनुभयो, धन्यवाद है।
हजुर,
यहाँ आउनुहोस् अलिकति,
तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो जङ्गामान तामाङ।
हवस् त, धन्यवाद है।
यता आउनुहोस् न। जसरी अलिकति भ्यू आओस् न, नानीहरूको खिच्दैन नि।
भाइहरू कहाँबाट आयो? बजारबाट है। पहिला पनि गर्दै थियो यहाँनिर, गर्दै थियो है। यो अहिले ब्रिज बन्यो नि, धेरै सजिलो पनि भयो नि है। तपाईँ अब यहाँबाट पारी भएर जान्छ कि फेरि रिटर्न हुन्छ?
होइन, हामी अस्तिको पालि यहाँ बनाउने बेलामा हामी योगदान गरेको थियो कि, अन्त फेरि हामी आज
अच्छा, ओ अच्छा, तपाईँहरूले पनि गरेको थियो। कति दिन गर्नुभएको थियो?
हामीले एक दिन आएको थियो।
एक दिन गर्नुभएको थियो है। कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 7जना।
Okay, thank you so much है।
हामी उहाँलाई सम्मानपत्र प्रदान गर्न गइरहेका छौँ र सम्मानपत्र पठनको निम्ति अध्यक्ष श्री सुरेश तामाङलाई यो माइक्रोफोन सुम्पर्दछौँ।
कसरी मुस्कान ल्यायो सबैभरि समृद्धिको गीत गाइरहेको रोजगारी दिनभरको हिलाई अझ सरको।
श्री दावा छिरिङ तामाङ उहाँलाई हामी यहाँ मञ्चमा निम्त्याउँदछौँ। श्री दावा छिरिङ।